पातन जस्तो देखियो। नमस्ते टिपी। थोरै लिम भनेर फुलै चढाम्ला हजुरैको नाममा फुलै चढाम्ला। हेलो हेलो साथीहरू, आजको मौसम है साथीहरू, मेरो फुलबारीदेखि हजुरहरूलाई धेरै धेरै स्वागत छ है आजको मेरो भ्लगमा साथीहरू। अनि अहिले चाहिँ गाडीको चहल पहल चाहिँ बढिरहेछ। बिहान 5 बजेभन्दा अगाडिबाट गाडीहरू चलिरहेछ। ल हेर यहाँ कुकुरको बथान साथीहरू। अनि आज हामी तिनचुले जाने दिन, अनि म पनि तयारी भएर बसेको छु। माइकल भाइ उता पर साथीहरूलाई लिन गइसक्यन्। अनि साथीहरू आज म चाहिँ तिनचुले जाँदैछु होइन। मैले पोहोर साल पनि ल्याएको थिएँ भ्लग, कतिले हेर्नुभयो होइन। त्यहाँ चाहिँ मैले विस्तृत रूपमा राखेको थिएँ सुरुदेखिको अन्त्यसम्म। अनि त्यही भएर अहिले पनि जाँदैछु साथीहरू होइन। अनि सबैजनाले हेरेर साथ दिनुहोला। म त्यहाँ गएपछि हजुरहरूलाई देखाउनेछु है हाम्रो धार्मिक तथा पर्यटकीय स्थल तिनचुलेको बारेमा है साथीहरू। त्यहीमा जाम्ला का गाडीमा, त्यहीमा जाम्ला का, माइकलले पस्छु भन्थ्यो, बाहिरपट्टि बसेर जाम्ला। हाम्रो बाबा, ससुराबा, बाबु सबै भएर जाने। 15-16 जना खान् रे क्या, लान्छन् 15-16 जना खान्। यो पर्खिने काम भन्ने कुरा साथीहरू एक मिनट किन नहोस्, एक घन्टा एकै घन्टा जस्तो लाग्ने क्या। गाडी आएको छैन अनि यहाँ बसिरहेको छु साथीहरू प्रतीक्षामा, परतिर छ अरे। जाडो जाडो भएको छ, कपडा चाहिँ नलाएको है, स्वेटर ज्याकेटहरू। अहिले माथि त गर्मी हुन्छ, घाम परिसक्यो नि त ऊ साथीहरू। तिनचुलेको माथि माथि त रातो देख्न सक्नुहुन्छ, घाम परिसक्यो नि त, अनि त्यही भएर।
अरू सामानको त त्यो भएन, ध्वजा चाहियो, ध्वजा बासी भन्छ होइन। त्यो फेता त केही छैन, त्यसो भए माथि त होइन। सामान झाने
हामीले माइत बाटिन्थ्यो क्या तिहारमा।
पछाडि
हो त नि,
यही बाटो बाटो त्यहाँदेखि बाटो गुन्द्री बुन्ने
ए मैले होइन भित्र
एउटा हो राख्ने मसिना मसिना हाल होइन, धेरै हुन्छ त्यो, ठुलो हुन्छ
सानो भयो भने हाल्ने हो क्या।
ल सर यताबाट हैमा
त्यो। हुमखारीलाई एक फन्का हो यो माउतोरण का
पानी उहाँ उता बस दुर्गा, उता उता कति त कति भेऱ्यौ
एकदम चाम्रो छ, सजिलो होला भनेर जाने।
त्यही त्यो पुरानो कालो त फालिदिने हो
पानी रातिलाई पुग्छ कि भन्ने आश छ अरे। खै
खासै हात सर्ने होइन है यो अङ्कलको, हात सर्न पर्छ अरे क्या।
खै भरै ल ल म जान्छु।
यहाँबाट थप्नु का
अलि ठुलो भइछ यहाँ,
अका अलि ठुलो जस्तो लाग्यो मलाई नि।
थपेको थपै हो
लान धौ हुन्छ क्या।
यो तोरण तानौँ।
ल ठुलो तोरण।
त्यहाँ त भन्छ समाज त बनाउने नि यस्तो यस्तो गरेर तान्नुहोस् त। अरे नोकरी खुल्छ पानी आउने बेला छैन। यहाँ तोरण ऊ टाङ्दै।
यता आऊ त दिप्सिका, सबै लुकेर मनको उता फर्काउँछन्।
छोरी भोलि आउनु होला है।
ल ल सबै लाज मान्ने किन होला, सबले उता उता घोप्ती पर्ने।
हजुरआमा दुःख नपाउनुहोस्, चेलीबेटीलाई लड्दा म हिँड्यौँ हामी। ल हामी एकदम प्रस्थानै प्रस्थान।
ल सस भोलि भेटौँला उतै।
हेलो।
यहाँ फुपू फेरि चौरासी।
नगरेर यो पुसे त बस्न नजानेर हो। भर यत्र मान्छे अटिँदैछ त।
भर त दुई त अताइयो त।
दाइले छिटो
त्यसो हेर्दा त त्यो पुसै त कालै भएको, तालियाको पनि पानी के गर्ने के गर्ने भन्ने पनि म त बडा विपत्तै आएछ त भनेको के गरौँ।
घुम्ते अर्को घुम्ते अर्को घुम्ते आएको हुन्छ। उहाँ माथि
भयौटी त कस्तो छ नि साग जस्तो। हजुरलाई त नजिक पर्छ नि। हेउटी आइन्न हामी तल तल उही काँडा त्यो गर्ने बरु, तर छ्याङ्ग गरेको आज है।
हिजो पनि राम्रो गर्थ्यो राति
झन् 18 र 19मा पानी आउँछ अरे
होइन, ठाउँ ठाउँमा त आँखा नि
गाइजहरू हामी आइपुग्यो।
ओइ माथि त्यो मन्त्रीलाई माला लगाइदेऊ लाग्यो नि।
ल हाम्रो टोली आइयो।
हामी अब जान्छौँ 3 घन्टा।
ल ढोरपाटन जस्तो देखियो,
आइपुग्यौँ भन्नु, पाटन आइयो।
स्याङ्गै सोरेर दामी बनाएर रहेछन्। घैटो फोहोर सुरु भएन अझ। हस् ल साथीहरू आइयो, अब घैटो फोहोर हुँदो रहेछ।
होला।
ल यहाँ हाम्रो बुढोले घैटोलाई उद्घाटन गर्दै हुनुहुन्छ।
उहाँ रेखाभन्दा बाहिर गरिदिन्।
ल हेर्नुहोस्, एकैचोटि चौरासी पनि परेको, तिनचुली पनि परेको, अनि त्यही भएर नभ्याएर हामीले अतिथिको लागि सम्मानको लागि यहाँ माला उन्दैछौँ। मनिषा नभ्याएर है, यता कमला उता दुर्गा, ल सबै बेलुकै आएर बस्नु भएको छ यहाँ। अरू बासी पनि हुनुहुन्छ, हामी फेरि सबै साझी है।
यसपछि लगत्तै रविन्द्र विक।
हाम्रो गिरम होइन रे यो।
ल जाऊ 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 जाऊ।
बाहिरबाट इसारा भएमा हामीहरूले मान्यता दिने छैनौँ। तपाईँहरूले
थकायो हामीलाई थप्देऊ।
होमे उता जाऊ न होमे।
उता जाऊ न होमे।
बाहिरबाट हल्ला मान्यता हुने छैन भन्दा भन्दै हेरौँ उहाँको पहिलो प्रयास जाँदै हुनुहुन्छ।
यो माइलालकै गीत गाएर हामी चौरासी बाँचौँ भन्दै गीत गाउँदै गर्ने क्या।
बाहिरबाट हल्ला नगरिदिनु होला, कृपया कृपया
सिधै गयो है त माइला त,
हल्ला नगरिदिनु होला है।
सिधै जान्छ नै त।
हल्ला हल्ला नगरिदिनु होला है। हल्ला हल्ला कम, एकदम हल्ला कम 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 हल्ला कम।
देखे क्या भाइ। लौ हान्ने भएका।
हेलो हेलो हल्ला कम, हेलो हेलो हल्ला कम, हेलो हेलो। उहाँ चाहिँ भलिको नजिकै लाग्नुभएको छ घैँटो तर मान्यता दिने छैन है।
हेर्न त किरा
विचार गर्नुहोस् तपाईँहरूले, तपाईँहरूको सानो समस्याले गर्दा उहाँ बाहिरिनु हुनेछ। भन्दा कम, हेलो हेलो हल्ला कम। उहाँ पनि हाल्नुहोस् त।
हो अब कता जान्छन् है, अब कता जान्छन् है?
उहाँ पाइपुग्यो।
झन् भर्दन यति पनि अरूले हान्ने छ, मिलाइदियो।
लौरै भाङ्गे है त मनिषा हराउ।
मनिषालाई यहाँ अन्डो बनाइसकिएको छ।
ल है मनिषा, ल है,
अब हेर उहाँको पहिलो कहाँ चल्छ।
ल है मनिषा।
बाहिरबाट हल्ला चाहिँ एकदम कम, एकदम कम।
टाइम छैन होइन,
हेलो हेलो, एकदम कम।
जान त गएँ बाङ्गे गयो उता फेरि।
हेलो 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 हेलो, एकदम कम बाहिरबाट हल्ला चाहिँ। हेलो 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 हेलो, उहाँ पनि
साथीहरू भर्खर त तल आएँ म, माथि त घामले छाया परेर।
सतीकला घरती यहाँबाट अगाडि बढिसक्नु भएको छ। बाहिरबाट हल्ला एकदमै कम। उहाँ चाहिँ निश्चित रेखाभन्दा बाहिर लगत्तै गमन घरती।
साथीहरू मौसम चाहिँ एकदम राम्रो गरेछ है। हिमाल अहिले माथि गए झन् देखिन्छ हिमालहरू। हो
ललित घरती उहाँ पनि निश्चित रेखाभन्दा यसपछि लगत्तै गमन घरती छिट गर्नुहोला।
ल हाम्रो ज्वाइँले थटाउनुहुन्छ कि आकाशतिर हेर्दै जानु है ज्वाइँ। त नि गाह्रो हुने, घुमाइदिएर हो क्या त्यस्तो एकतिर जाने।
हेलो हेलो, मनबहादुर घरती यतिखेर
ल
उहाँ पनि निश्चित रेखाभन्दा बाहिर। थापा पछि लगत्तै जगबहादुर घरती। अब हेरौँ गमन घरतीको प्रहार कहाँ रहन्छ है त। उहाँले पनि घैटोभन्दा हेलो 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 हेलो, हल्ला कम, हल्ला कम, हेलो हेलो, उहाँ पनि
Hello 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 hello, बाहिरबाट तपाईँहरूले इसारा दिएर उहाँले चाहिँ घैँटो फुटाउनु भयो भने हामीले मान्यता दिने छैनौँ, दिने छैनौँ।
यता आइज हान्लान् फेरि तँलाई थटाउला नै।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले बाहिरबाट इसारा नदिनु होला, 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 इसारा नदिनु होला। ड्याम्टै।
अब खेलो प्रतियोगिता अब सञ्चालन गर्दैछौँ।
ल है हाम्रो बाबु,
खेलो फाल्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर आफ्नो नाम दर्ता गराइदिनु होला। जगबहादुर घरतीको उहाँ अन्डा भएर पनि उहाँ गइसक्नु भएको छ।
ओइ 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 ओइ
अब उहाँको प्रहार, उहाँले पनि घैटोभन्दा बाहिर प्रहार गर्नु।
तानेर त हुन्थ्यो करे
निउरे माथि पछि हान्ने भनेर राख्नुभएका उहाँहरू र श्याम र तिल
सक्न नि यो दुई।
माथिबाट पछि हान्ने भनेर उहाँहरूले नाम राख्नु भएको थियो।
ओ ओ ओ ओ
उहाँको हेर्नुहोस् है त, उहाँको पहिलो प्रहार उहाँको बाहिरबाट हल्ला कम, हल्ला कम, हल्ला कम, हल्ला कम। उहाँले चाहिँ लातले हान्नुभयो है घैटोलाई। पूर्णबाट निउरे,
अनि कहाँको खुट्टा चलाउनु पर्छ हानेर
पूर्णबाट निउरे पछि लगत्तै माथि पछि हान्ने भनेर बसेको श्यामबिक,
फेसन पाउँदा त्यस्तै हुन्छ। अनि के खुट्टा चलाउनु?
श्यामबिक र तुलबहादुर घरती हामीहरूले एकजनाको नाम उपलब्ध भएको छ यहाँ यतिखेर। पूर्णबाट निउरे, बाहिरबाट हल्ला चाहिँ नगरिदिनु होला है।
ल है हाम्रो सर कहाँ जानुहुन्छ है?
पूर्णबाट निउरेलाई समयको पनि ख्याल गरिदिनु होला। हेलो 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 हेलो, उहाँलाई रिङ्गटा लाग्न सक्छ है। हेलो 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 हेलो, ओ बाहिरबाट हल्ला कम, हल्ला कम, एकदम हल्ला कम कम। उहाँ पनि बाहिर जानुभएको छ। श्यामबिक यहाँ उपस्थित भइदिनु होला। हेलो, उहाँ पहिलो बाहिरबाट छेलो प्रतियोगितामा
ल है हाम्रो श्याम किन आतुर भएको त? हान्छन् रोकी, हान्छन् रोकी।
अब हेर उहाँको प्रहार कहाँ रहन्छ है। तुलबहादुर घरती यति बेला मिस्टेक।
मान्छेहरू यता म्याग्दीको वाटी हो यताबाट आउने, हामी तलतिरबाट आइयो। एकदमै मान्छेको आगमन जारी छ साथीहरू। माथि हो करे मन्दिर। अब फेरि ठेलो फाल्ने रे, घैतु फोर्न सक्नु भएन।
पहिलो प्रतियोगी हुनुहुन्छ गमन घरती। हामीहरूले जम्मा 3 चोटि गमन घरती कर्णबहादुर
ओहो गमनलाई त जित्नु भयो त।
श्याम विकलले पनि प्रहार।
यता रेडी भयो।
ओहो ए हात फर्क्यो, फुस्क्यो फुस्क्यो।
यस वर्ष हेरौँ जबहादुर घरतीको पनि छेलो तलै रह्यो।
बो बाबा त पहिल्यै रातो होपलेस भएर
बेबी घरतीपछि हामीहरू दोस्रो राउन्ड सञ्चालन हुनेछ।
यता चाहिँ आउँछु। ओ पावर घटेछ।
दोस्रो राउन्ड सबैजनालाई दिइनेछ र तेस्रो राउन्ड भने
त्यस्तो माथि आकाश उर्लेसी नि जम्पमा त आउनु नका त होला जम्पिङमा त।
तेस्रो राउन्ड चाहिँ फर्स्ट सेकेन्ड थर्ड चौथा सबैलाई दिइनेछ।
पोहोर त जित्नु भएको पर अहिले त
गमन घरती हेरौँ अब।
अघि भन्दा त बढ्यो। मिठो रहेछ सुन्तला त। कहाँबाट ल्याउनु भएको? किनिदेऊ न 1 केजी। ल हामीले 1 केजी लैजाऊँ ल। ल जित्नुभयो अनि त्यही भएर यस्तरी ल्याउनु भयो। बाबा यता आएर मलाई उहाँ कति गाली गरे खान भाइ, उहाँ भजन छोप्न आइज भने त कति गाली गरे यहाँ लुकी लुकी आएको।
ल ताली बजाऊ। के हो
ल
खै खै यसो होइन, आँखाले जाति पनि हेर्ने हो, अलिअलि अबिर पऱ्यो नि के हुन्न।
वितरण गर्न पाएनौँ, कसैले पनि सफल हुन सक्नु भएन अन्धा निशान प्रतियोगितामा। अब हामी बाजा र भजनसहित हामी तिनचुले मन्दिर परिसरमा जानेछौँ र सुरुमा हाम्रो सामाजिक तोरण अगाडि हुनेछ र त्यसपछि व्यक्ति।
लाउनु भएको छ। जय जय गर जय जय। यहाँमै मरै गीत गाउनै पाइएन, यहाँ कसले खिचिदिने अनि त्यो शिवजीको मन्दिरमा जय जय गर न, जय जय गर न, जय जय गर न। ल हिँड्नु।
पाप भयो साथीहरू, भिडियो खिच्ने कि मैले भ्लग बनाउने कि गीत गाउने कि, पाप भयो पाप भयो साथीहरू।
ल भन त भाइ।
रक्षा गर रक्षा गर तिनचुलेको बराले रक्षा गर।
आज तालै आएन क्या।
ए फुलै चढाम्ला फुलै चढाम्ला हजुरैको नाममा फुलै चढाम्ला फुलै चढाम्ला फुलै चढाम्ला हजुरैको नाममा फुलै चढाम्ला फुलै चढाम्ला। ल साथीहरू, हामी तिनचुलीमा प्रवेश गऱ्यौँ है। म कस्तो राम्रो भइरहेको छैन क्या मेरो भ्लगिङ आज। यहाँ फेरि गीत गाउनु पर्ने, भजनहरू छोप्नु पर्ने भएर है साथीहरू। ल
यो सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि धार्मिक पर्यटकीय क्षेत्र तिनचुले संरक्षण तथा प्रवर्धन समितिका अध्यक्ष धनबहादुर घरती सरलाई आजको कार्यक्रमको अध्यक्षताको लागि अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहेनौँ, किनकि यो कार्यक्रम लामो हुने हुनाले सबैजना यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, समाजसेवीहरू, चन्दादाता, पत्रकारज्यू र धार्मिक आस्थाका साथ यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसलाई अन्यथा नल्याइदिनु होला। यो सम्मान कार्यक्रम हो र विशेष गरेर हामीले चन्दादातालाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ। आसन ग्रहण गराउँदा समय लिने हुन समूहगत रूपमा हामीलाई सहयोग प्राप्त भएको छ र उहाँहरू सहयोगदाताहरूलाई हामीले यो छोटो मसिनो कार्यक्रम गरेर एउटा सम्मान पत्रद्वारा सम्मान गर्ने कार्यक्रम तय गरेका थियौँ। त्यसै गरी
यो आजको हाम्रो कार्यक्रम विशेष गरेर सहयोगदाताहरूलाई सम्मान गर्ने कार्यक्रम छोटकरीमा राख्ने हामीले यो कार्यक्रम तय गरेका थियौँ। गर्दा गर्दै छोटो लामो हुन पुगेको छ, यसप्रति हामी क्षमा प्रार्थी छौँ। यहाँहरू भक्तजनहरू उपस्थित भइदिनु भयो र यस कार्यक्रमलाई स्वदेश तथा विदेशमा प्रत्यक्ष प्रसारण गरेर सहयोग गरिदिनु भयो हाम्रा पत्रकारज्यूहरू यहाँहरूलाई र अग्रज हाम्रा ताराखोला गाउँवासी हाम्रा अग्रजज्यूहरू, त्यस्तै गरेर म्याग्दीबाट उपस्थित हुनुहुने आदरणीय अग्रजज्यूहरू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट आउनुहुने पाल्नुहुने आदरणीय भक्तजनज्यूहरू, सहयोगदाताहरू, चन्दादाता, यहाँहरू सम्पूर्णलाई संरक्षण समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आजको यो हाम्रो छोटो यो सम्मान कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
सम्मान कार्यक्रम सबै भजन कीर्तन तोरण सोरण सबै तारियो है। अनि अब तिनचुलीबाट फर्क्यौँ। सबै दिदीबहिनीहरू तल खाजा व्यवस्थापनको लागि जानुभएको छ अरे। म फेरि यहाँ थोरै भिडियो लिन पर्यो साथीहरूसँग भनेर। हजुर सर पनि यहाँ म्याग्दीबाट आउनुभएको होइन? ए गलकोटबाट आउनुभएको। त्यही त नि। अनि धेरै धेरै धन्यवाद सरलाई पनि ल। अनि चाहिँ हामी तल झर्दैछौँ है। ल साथीहरू, मास खर्क के अरे नवीन बाबु?
मास खन्नलाई सधैँ मास खर्क भन्छु क्या मैले।
माछ खर्क भन्छ कि के भन्छ?
माछ खर्कै लेखेन कि खन्न लेखेन कि खर्क तल?
माछ खर्क चाहिँ होला, माछ खर्क छ होला।
खर्कै लेखे जस्तो लाग्छ।
केटाहरू दौडिहान खान नपाए जस्तो, खान नपाएकै हो क्या, भोक लगाएर दौडिहान। ल जाम होइन, अब जाम। ल झरौँ अब खाजा खानु। आज कता कताको खाजा खाने हो, किमचोरको खाने हो कि म्याग्दीको बागलुङको खाने हो थाहा छैन। खण्डको चौरमा सबले खाजा पिना गर्दैछन्, सबै खाजा ल्याउँछ फेरि तोरणसँग। त्यही खाजाहरू खानपिन चल्दैछ चारवटा तोरण। अनि साँडहरू पनि बलिदिनु भयो उता त्यसलाई देवतालाई। तिर गएन म चलपल। ल के खान्छस्? ल घरबाट फोन आयो छिटो आइज घाँस काट्न भनेर। Thank you Manisha. सब खाजा पिनु हुँदैछ यहाँभित्र। अब चाहिँ खाजा खानपिन छ है। यतातिर त त्यो साँड काटेको पकाउने होला आज। झरिम घरमा समस्या छ, कोही पनि हुनुहुन्न। अनि हामी चाहिँ घरतिर फर्केको साथीहरू। अब हिँडेरै दौडिन्छौँ हामी आमा रिसेर साथीहरू अगाडि अगाडि भागेको छ। उसलाई साथी भएन नि त आज, सबै चौरासीमा बस्या यताको साथीहरू। अनि साथी नभएर यति रिसी होइन। अनि म फेरि कुम्लो बनाएर हिँडेको छु, अरू पनि रहेछन्। ल खुट्टाले जाने त ठ्याक्कै भने बेला गाडी हिँड्दैन, अब आफ्नै बाइक भयो नि के गर्नु। सरकोमा त काम छ, व्यवस्थापनहरू गरेर आउनु पऱ्यो सबै। कतै झर्नु भएन माथि मन्दिरमा त। अनि हामी हिँड्यौँ भाइ भर त खुट्टैले के गर्नु साथीहरू, यस्तो छ हौ अवस्था। अरू पनि आयो क्या हिँडेर है। नमस्ते टिपी, अस्ति हाम्रो गीतहरू राखिदिनु भएको थियो नाचहरू। अनि त्यसपछि फलो त गरिराखेको छु मैले पहिलेदेखि। नमस्ते टिपीको आज बाइकमा चढ्न पाइयो साथीहरू,
भलक्कै चलिरह।
थोरै लिउँ भनेर।
ठिक छ ठिक छ, ल ल ल ल ल ल। म्याडमको नाम चाहिँ थाहा
हजुर, कहिलेकाहीँ भेटाउनुहुन्छ होला क्या, यसो मैले सरलाई ट्याग गरेर हाल्दाखेरि।
त्यहाँ चौरासी ठ्याक्क भजन सरले भनेर आएको, आज त्यही मौका मिल्यो यहाँबाट यति आएपछि नजाने
ए त्यही त नि,
एक वर्ष आयु बढाएर आएको म त यस्तो भ्यू हेर्न पाएपछि फेरि यता मन्दिरभन्दा पुरै उतातिर हेरेर बस्छ,
हजुर हो त नि, हो त नि,
पुरै त्यता हेरेर बस्न मन लाग्यो।
त नि। म त कस्तो झ्याउ भयो क्या भने जस्तो त्यो चाहिँ गर्न पाइएन, त्यहाँ मान्छे भएनन् फेरि।
भलक हाल्नुहुन्छ अलिअलि कति पोखन
भजन भजन हल्का कहिलेकाहीँ वान कि बुइहा बल्ल बल्ल।
टिभी सरले नि हाल्न लाग्नुभयो कि जस्तो लाग्छ।
दिदी सरले नि हो गरी पहिलाको बजेको त्यो सकिएछ नि नस्पति त।
यसो गर्ने रमाइलो।
ओ साथीहरू उता पारी हो करे चौरासी पूजा, हिजो गएर अलिकति भिडियो ल्याएको थिएँ, आज जान पाउँछु कि पाउँदैन साथीहरू। अझ घर गएर एक भारी खर अनि एक भारी रोल काट भनेर जिम्मा दिनुभएको सासूले, अब भरसम्म हराइयो। अनि भर फेरि हिँड्यौँ। त्योहरू ताराहलाको कुइरा मुला यसरी रहेछ भागो। ल हामी यहाँ झर्दैछौँ, मोरारो आमा छोरा यहाँ तल आइपुग्यौँ। नै यी सयपत्रीहरू तन्न फुल्या रहेछ यहाँ फेरि। हामी अझ यहाँभन्दा तल झर्नुपर्छ यो गहिरामा। आइपुग्यो घर। तिनचुले पूजामा आएकोला यो गाडी, तिनचुले पूजा भन्न आयो, चौरासीमा आएकोला हाम्रो घर। अनि साथीहरू गाडी बाइक हिँडेको। ल साथीहरू बडो सङ्घर्षको साथ घर आइपुग्यो। अनि एउटा गाडी थियो त्योमा चाहिँ चढिएन। अनि पछि फेरि बाइक ठ्याक्क नमस्ते टिभीको सर आउँदै हुनुहुँदैछ माथि चौरासीको लागि, अनि त्यसमा चढेर आइयो लडीबुडी गर्दै। अनि आइयो सुन्तला किनेर ल्याएको थियो। अनि हाम्रो माया बहिनीले म्याग्दीदेखि 1 केजी सुन्तला दिएको थियो, त्यो चाहिँ मेरो फुपूलाई दिएँ। म चाहिँ घर आइपुगेँ।
बहिनीले पनि दिएको थियो मलाई सुन्तला, यो चाहिँ मैले किनेर लिएको। अनि मैले फेरि कोसेली बोकेर आएको थिएँ, अनि अलिकति के के कोसेली त्यहाँ तलतिरबाट ल्याइदिनु भएको रहेछ गाउँतिरबाट, त्यो पनि बोकेर उनी माथि पुऱ्याउनु भएको रहेछ क्या गाडी नरोकेर। अनि चाहिँ पहेँलो पाकेको चाहिँ खानु पऱ्यो भनेर यहाँ अब बिसाइ मेट्दैछु साथीहरू। अब एकछिनपछि घाँस काट्नुपर्छ, बाख्राको पाठाहरू कराउँदैछ। अब त्यही हो, के गर्नु है, गाउँघरमा त्यही दिनभरि नाचगान गरेर रमाइलो गरेर डुल्न चाहिँ नपाइने, जे जस्तो भयो भने होइन, आफ्नो फेरि घरको अवस्थाले हिँड्न पऱ्यो होइन। अनि त्यहाँ सहयोग पनि गर्नु पाइनँ दिदीबहिनीहरूलाई। अनि म त आइदिएको हो, र सासू नभएर चौरासीमा जानुभएको छ। अनि सुन्तला खान लागेको साथीहरू चाहिँ आजको भ्लग चाहिँ कस्तो भयो है, अलि राम्रो चाहिँ मैले लिन पाइनँ कि भ्लगिङ गर्न पाइनँ, किन भन्दा सबै दिदीबहिनीहरू छुट्नु भएको रहेछ, उतातिरको जानुभएको रहेछ, अब आफ्नो कारण होला होइन, कारणवश जान पाउनु भएन होला। अनि फेरि यताको दिदीबहिनीहरू फेरि माथि चौरासी पूजामा हुनुहुन्छ नि त, त्यही भएर। अनि म चाहिँ भजन गाउनुमा पढेँ, गाउन त पहिला पहिला पनि वर्षै पछि गाइन्थ्यो होइन, भजनहरू गाउने नाचगान गरिन्थ्यो। पोहोर चाहिँ बाबाको जुठोले दुःखले गर्दा केही गर्न पाइनँ। अहिले साल चाहिँ अघि भने त्यही कारणले गर्न पाइनँ क्या साथीहरू। अनि त्यस्तै त्यस्तै भयो आजको भ्लग होइन। के कस्तो लाग्छ हाम्रो यो धार्मिक तथा पर्यटक स्थल तिनचुलेको मेरो भ्लग होइन, सबैले कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु साथीहरू।